साथीहरू, तपाईमाझ फेरि म सधैँ कृषि सामग्रीको भिडियो लिएर उपस्थित भइसकेको छु। आज म इजरायलको यो नतनियामा गरिएको फलफुल खेतीमध्येको घिउफल अथवा एभोकाडो फार्मबाट तपाईहरुलाई यहाँको एभोकाडो खेती कसरी गरिँदो रहेछ भन्ने कुरा देखाइरहेको छु। साथीहरू, एभोकाडो फली पनि सकेको छ। ल हेर्नुहोस् त, यस्तो खालको ड्रममा एभोकाडो फलेको छ है, धेरै फलिरहेको छ। हेर्नु त, एभोकाडो फलेको छ, टन्नै फलेको छ हौ साथीहरू, हेर्न सक्नुहुन्छ है, यसरी फलेको छ है। हेर्नु त, टन्न एभोकाडो फलेको छ है। यो एभोकाडो खेतीबाट म तपाईँहरूलाई एभोकाडो कसरी लगाइँदो रहेछ, एभोकाडो इजरायलमा कसरी खेती गरिँदो रहेछ, फलफुललाई कसरी लगाइँदो रहेछ भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। हेर्नुहोस् त, यसरी यो भर्खरै लगाएको बिरुवा होला सायद, 4-5 वर्ष भयो होला सायद। यसले भर्खर आम्दानी दिने सुरु भइसकेको छ। यसलाई चाहिँ यसरी यति डिस्टेन्सको फरकमा लगाइँदो रहेछ। बिचमा चाहिँ यो स्पेस किन राखिएको भने यहाँ चाहिँ गाडीहरू छिराउन, गाडीहरू जान सजिलो होस्, आवाजावत गर्न, यसलाई विभिन्न किसिमको विषादीहरू दिनको लागि यो स्पेस राखिएको रहेछ जस्तो लाग्यो र हो पनि। भोलि अलिकति ठुलो भयो भने चाहिँ यसलाई क्रेनमा चढेर टिप्ने पनि गरिन्छ। यसरी सिँचाइको लागि चाहिँ यो थोपा सिँचाइ नै प्रयोग गरिएको छ। यहाँ पनि फलिसकेको रहेछ, हेर्नुहोस् त। यसलाई चाहिँ पानी चाहिँ यही थोपा सिँचाइबाट दिइराखेको छ भने पानी यसरी हेर्न सक्नुहुन्छ है, थोपा चुहिराखेको छ है। यसरी यसलाई सिँचाइको व्यवस्था गरिएको छ र यसलाई चाहिने विभिन्न किसिमको फर्टिलाइजरहरू पनि यही पानीको माध्यमबाट दिइन्छ। यसको पानीको माध्यममा पानीमै यसलाई मिसाइएको हुन्छ केमिकलहरू र यो यसलाई चाहिने सम्पूर्ण तत्त्वहरू यसबाटै दिइन्छ। ल हेर्नु त साथीहरू, एभोकाडो फार्म हो यो, धेरै ठुलो फार्म छ, धेरै क्षेत्रफल ओगटेको छ यसले। यसलाई चाहिँ वैज्ञानिक तरिकाले यसको दूरी मापन गरेर लगाइएको छ, अस्तव्यस्त तरिकाले लगाइएको छैन। एउटा बिरुवादेखि अर्को बिरुवासम्मको दूरी समान छ प्रत्येक बिरुवाको र प्रत्येक बिरुवाले फल दिइरहेको छ। ल हेर्नुहोस् त, यी लटरम्मै फलेको छ, बोट सानो भए पनि फलेको छ। यी एभोकाडो यसरी देख्न सक्नुहुन्छ। हाम्रो नेपालमा पनि यसको प्र्याक्टिस गरिँदैछ साथीहरू। यो स्वास्थ्यको लागि धेरै लाभवर्धक फल मानिन्छ। नेपालमा यसलाई घिउ फल पनि भनेर हामीले चिन्ने गर्छौँ। इजरायलमा चाहिँ गरिएको यो एभोकाडो खेतीबाट तपाईँहरूलाई मैले यहाँको प्रविधि, यहाँको फलफुल एभोकाडोमा कसरी गरिँदो रहेछ भन्ने कुरा देखाइरहेको छु। यसरी गरिन्छ। देश सानो भए पनि यहाँको प्रविधि, यहाँको टेक्नोलोजी, यहाँको व्यवसाय गर्ने तरिका धेरै पृथक छ। सोचेभन्दा धेरै आकाश पातालको फरक छ। हाम्रो देश क्षेत्रफलले ओगटिएको छ, तैपनि हाम्रो कृषि प्रधान देश भन्छौँ, जहाँ हाम्रो धेरै कुराहरू आयात हुन्छ र निर्यात गर्न हामी अझै पनि सफल भएका छैनौँ। यसरी फलेको छ है। यो देश सानो भए पनि उत्पादन धेरै गर्छ कृषिको, त्यो भएर कृषिको लागि इजरायल प्रख्यात देश पनि मानिन्छ। विभिन्न खालको भिडियोहरू ल्याएर तपाईँहरूमाझ फेरि पनि म उपस्थित हुनेछु। तपाईँहरूको सल्लाह सुझाव, प्रतिक्रिया, लाइक, सेयर, कमेन्टको लागि अपेक्षा राख्छु। हस् त, धन्यवाद। यो एभोकाडो हो, नेपालीमा यसलाई घिउ फल भनिन्छ। यहाँ चाहिँ एभोकाडो नै भनिँदो रहेछ इजरायलमा। यसरी एभोकाडो लगाइएको छ साथीहरू। यो धेरै भएको छैन, भर्खरै लगाएको 3-4 वर्ष भयो होला। यो फल्दैछ। यो एभोकाडो बगैँचाभित्रबाट तपाईँहरूलाई म देखाउन गइरहेको छु। फलफुललाई पनि यसरी ड्याङ बनाएर, हाम्रो आलु रोप्दा ड्याङ बनाएको हुन्छ, त्यसरी नै यो फलफुल रोपिएको छ साथीहरू। ल हेर्नुहोस्, यो पनि एकदमै सिधा सिधा स्ट्रेट लाइनमा रोपिएको छ भने बिचमा चाहिँ यस्तो ग्याप छ, किनभने यसमा चाहिँ विभिन्न किसिमको विषादीहरू हान्नको लागि, यसलाई केमिकलहरू दिनको लागि र यसलाई सफा गर्नको लागि, भित्र गाडी छिराउनको लागि, छिराउन अथवा ट्र्याक्टरहरू छिर्न सकोस् भनेर चाहिँ स्पेस राखिएको छ। ल हेर्नु त, मजाले एभोकाडो कस्तो राम्रो है, यसरी स्ट्यान्ड गरिएको छ। यसलाई सिँचाइको व्यवस्था थप सिँचाइ नै प्रयोग गरिएको छ साथीहरू। यो एभोकाडो चाहिँ अत्याधिक प्रोटिन भएको फल हो। आँखाले भ्याउनै नसकिने क्षेत्रफलमा यो फलफुल खेती गरिएको छ। यो फल्दैछ, म तपाईँलाई फलेको फल पनि देखाउँछु। यसरी फलेको छ, है भर्खर फल्दैछ साथीहरू। यसले अब आउटपुट दिने बेला भएको छ। हाम्रो नेपालमा पनि धेरै सम्भावना बोकेको छ फलफुल खेतीले, हामी पनि गर्न सक्छौँ। यसरी इजरायली प्रविधि अनुसार यसरी गरिएको छ। तपाईँहरूमा यस्तै यस्तै कृषि भिडियोहरू ल्याएर फेरि पनि उपस्थित हुनेछु। धन्यवाद। सल्लाह सुझाव प्रतिक्रिया लाइक कमेन्ट र सेयर गरिदिनु होला साथीहरू, ताकि यो भिडियो जहाँसम्म धेरै साथीहरूका माझ पुगोस्, सबैले यसलाई अध्ययन गर्न सकोस् र केही फाइदा लिन सकोस् भन्ने हेतुले बनाइएको छ। हस्, धन्यवाद।